स्वागत छ। आज हामी तथ्याङ्कको संसारमा अलि गहिरिएर हेर्दैछौँ। हामी जताततै देख्छौँ नि समाचारमा, रिपोर्टमा, चार्ट, तालिका, यस्तो प्रतिशत, उस्तो प्रतिशत। तर ती कसरी बन्छन् होला? त्यसको पछाडि के छ? आज हामीसँग केही सामग्री छ जसले तथ्याङ्कलाई कसरी सङ्कलन गर्ने, कसरी मिलाउने, प्रस्तुत गर्ने भन्ने बारे अलि आधारभूत तरिकाहरू देखाउँछ। हेर्दा त एकदमै सुरुवाती कुरा जस्तो लाग्छ, तर यही नै नबुझेसम्म होइन अगाडिको विश्लेषण बुझ्न गाह्रो हुन्छ। हाम्रो आजको उद्देश्य चाहिँ यी आधारभूत कुराहरूलाई अलि सरल पार्ने, स्पष्ट पार्ने, ताकि तथ्याङ्कको प्रस्तुति देख्दा ए यो किन यस्तो गर्यो, कसरी गर्यो होला भनेर अलि सहज होस्। ल सुरु गरौँ है त।
अवश्य। तथ्याङ्क आफैमा त केही होइन, तर यसले छरिएका जानकारीलाई एकदम अर्थपूर्ण बनाउँछ। यो एउटा शक्तिशाली औजार हो। आज हामी यही जग बसाल्ने केही मुख्य अवधारणाहरूमा स्रोतहरूले देखाए अनुसार केन्द्रित हुनेछौँ।
त्यसोभए सबैभन्दा आधारभूत कुराबाटै जाउँ न त। चर भन्नेको के हो? स्रोतमा लेखिएअनुसार यो त्यस्तो विशेषता रे जुन एक व्यक्ति वा वस्तुबाट अर्कोमा फरक हुन्छ अनि नाप्न पनि सकिन्छ। जस्तो कि मान्छेको उमेर, उचाइ, तौल, आम्दानी सबैको फरक फरक हुन्छ नि, होइन र? त्यसैले यी चर भए।
हो, बिल्कुल। र तथ्याङ्कीय विश्लेषण यिनै चरहरू वरिपरि घुम्छ। स्रोतहरूले अझ दुई प्रमुख प्रकारका चर छुट्याएका छन्। एउटा स्वतन्त्र, इन्डिपेन्डेन्ट, र अर्को आश्रित, डिपेन्डेन्ट। सरल भाषामा भन्दाखेरि स्वतन्त्र चरले चाहिँ आश्रित चरलाई प्रभाव पार्छ वा असर गर्छ भन्ने अनुमान गरिन्छ। जस्तै मानौ कति घण्टा पढ्यो त्यो स्वतन्त्र चर भयो, त्यसले परीक्षाको नतिजा आश्रित चरमा कस्तो असर पार्यो। यहाँ हामी के हेर्न खोज्छौँ भने स्वतन्त्र चर बदल्दा आश्रित चरमा के परिवर्तन आउँछ।
ए, कारण र असर जस्तो सम्बन्ध खोज्ने कुरा भयो यो त। बुझ्यो। अब मैले स्रोतहरूमा फेरि चरहरूलाई अझै दुई किसिमले बाँडेको पनि देखेँ, खण्डित, डिस्क्रिट र अखण्डित, कन्टिन्युस। यो सुन्दा अलि प्राविधिक जस्तो लाग्यो। के हो यो खासमा?
हो, यो निकै महत्त्वपूर्ण वर्गीकरण हो। खण्डित चर मतलब डिस्क्रिट भेरिएबल। यसले निश्चित छुट्टा छुट्टै मान मात्र लिन्छ, प्राय पूर्ण सङ्ख्यामा। जस्तै परिवारमा कतिजना सदस्य छन्, 2, 3, 4 यस्तो हुन्छ नि, 2.5 सदस्य त हुँदैन।
त्यो त भएन।
हो, वा मानौ एउटा किताबमा कतिवटा गल्ती भेटिए, 5वटा, 10वटा, 5.5वटा गल्ती त हुँदैन। यस्तो हो खण्डित।
ठिक हो। अनि अखण्डित नि, कन्टिन्युअस?
अखण्डित चरले चाहिँ एउटा निश्चित सीमाभित्र होइन कुनै पनि मान लिन सक्छ, दशमलवमा पनि भिन्नमा पनि। जस्तै कसैको तौल 55.7 केजी हुन सक्यो, उचाइ 5.8 फिट, कोठाको तापक्रम 22.3 डिग्री सेल्सियस। यसमा मानहरू बीचमा ग्याप हुँदैन के, निरन्तर हुन्छन्। यो भिन्नता किन महत्त्वपूर्ण छ भन्दाखेरि तपाईँले तथ्याङ्कलाई तालिकामा कसरी राख्ने, कुन चाहिँ गणितीय विधि प्रयोग गर्ने भन्ने कुरा यो चर खण्डित हो कि अखण्डित त्यसमा भर पर्छ।
ए, बुझियो बुझियो। भनेपछि चर के हो, कस्तो हुन्छ थाहा भयो। अब मानिलिनुस् हामीसँग सयौं हजारौं मान्छेको उमेर वा आम्दानीको तथ्याङ्क छ अरे। त्यो त हेर्दा कस्तो भद्रगोल हुन्छ होला नि, त्यसलाई कसरी मिलाउने त?
हो, ठ्याक्कै त्यहीँनिर आउँछ बारम्बारता वितरण, फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको कुरा। यो मूलतः एउटा तालिका हो जसले कुन मान वा मानहरूको समूह, जसलाई हामी वर्ग भन्छौँ, त्यो कतिपटक दोहोरियो, कतिपटक आयो भनेर देखाउँछ। यसले त्यो भद्रगोल तथ्याङ्कलाई एकदम संक्षिप्त र बुझ्न सजिलो ढाँचामा ल्याइदिन्छ। सोच्नुहोस् त, हजारौं नम्बरको सूची हेर्नु र कुन उमेर समूहमा कति मान्छे छन् भनेर तालिका हेर्नुमा कति फरक पर्छ।
हो त नि, तालिकाले त सर्र चित्र दिन्छ। अनि स्रोतहरूमा तथ्याङ्कीय श्रेणी, स्ट्याटिस्टिकल सिरिज भन्ने शब्द पनि छ। यो बारम्बारता वितरणसँग कसरी जोडिएको छ?
तथ्याङ्कीय श्रेणी भनेको चाहिँ तथ्याङ्कलाई एउटा तार्किक, व्यवस्थित रूपमा प्रस्तुत गर्ने समग्र तरिका हो। बारम्बारता वितरण आफैमा एउटा श्रेणी बनाउने माध्यम भयो। स्रोतहरूले मुख्य तीन प्रकारका श्रेणी उल्लेख गरेका छन्। पहिलो छ व्यक्तिगत श्रेणी, इन्डिभिजुअल सिरिज। यसमा चाहिँ हरेक तथ्याङ्कलाई छुट्टा छुट्टै जस्ताको तस्तै देखाइन्छ। थोरै डाटा छ भने यसलाई क्रम मिलाएर राख्न सकिन्छ, सानोबाट ठूलो। जस्तै 5जना विद्यार्थीले परीक्षामा पाएको अङ्क, 45, 50, 70, 80, 90 भनेर लिस्ट बनाउने। थोरै तथ्याङ्क छ भने त यो ठिकै छ, तर धेरै भएपछि त काम लागेन।
धेरै भए त गाह्रो हुन्छ।
हो। दोस्रो, खण्डित श्रेणी, डिस्क्रिट सिरिज। यो चाहिँ खण्डित चरका लागि प्रयोग हुन्छ। यसमा चरले लिन सक्ने हरेक निश्चित मान अनि त्यो मान कति पटक आयो, मतलब त्यसको बारम्बारता तालिकामा देखाइन्छ। जस्तै मानौ एउटा कक्षामा ए+ ल्याउने 5जना, ए ल्याउने 10जना, बी+ ल्याउने 15जना, यस्तो किसिमले। यहाँ हरेक ग्रेड एउटा निश्चित मान भयो अनि त्यो पाउने विद्यार्थी संख्या बारम्बारता।
ठिक छ।
अनि तेस्रो, अविच्छिन्न श्रेणी, कन्टिन्युअस सिरिज। जब चर अखण्डित हुन्छ, जस्तै उचाइ, तौल, आम्दानी वा खण्डित भए पनि मानहरू धेरै किसिमका हुन्छन्, धेरै फैलिएका हुन्छन्, तब तथ्याङ्कलाई वर्गान्तर, क्लास इन्टरभल्समा समूहबद्ध गरिन्छ। जस्तै 100देखि 200 रुपियाँ दैनिक ज्याला कमाउने 4जना कामदार, 200देखि 300 कमाउने 6जना, 300देखि 400 कमाउने 5जना इत्यादि। यहाँ हामी ठ्याक्कै एउटा मान हेर्दैनौँ, एउटा दायरा, रेन्ज हेर्छौँ।
हो, यो अवच्छिन्न श्रेणीमा वर्गान्तर बनाउने कुरा आयो। मैले स्रोतमा यसका पनि प्रकारहरू देखेँ, समावेशी र अपवर्जी। सुन्दा उस्तै उस्तै लाग्ने, के फरक छ रे यिनीहरूमा?
हो, यो अलि ध्यान दिनुपर्छ। समावेशी वर्गान्तरमा वर्गको तल्लो सीमा र माथिल्लो सीमा दुवै त्यही वर्गमा पर्छन्, जस्तै 5 9, 10 14, 15 19। यहाँ हेर्नुहोस् त, पहिलो वर्ग 9मा सकियो, दोस्रो 10बाट सुरु भयो। 9 र 10को बीचमा एकको अन्तर, मतलब ग्याप देखियो नि?
अँ, देखियो।
हो, यो तरिका प्राय खण्डित चरलाई समूहबद्ध गर्दा प्रयोग हुन्छ, जस्तै उमेर समूह 5देखि 9 वर्षको, 10देखि 14 वर्षको।
अनि अपवर्जी, एक्सक्लुजिभ?
अपवर्जी, एक्सक्लुसिभ वर्गान्तरमा चाहिँ एउटा वर्गको माथिल्लो सीमा, अप्पर लिमिट, अर्को वर्गको तल्लो सीमा, लोअर लिमिट सँग ठ्याक्कै मिल्छ, जस्तै 20 30, 30 40, 40 50। यहाँ मुख्य कुरा के हो भने माथिल्लो सीमाको मान त्यो वर्गमा पर्दैन, अर्को वर्गमा पर्छ।
ए, मतलब यदि कसैको तौल ठिक 30 केजी छ भने त्यो 20-30को वर्गमा परेन?
परेन, त्यो 30 40को वर्गमा गनिन्छ।
ए, यो किन महत्त्वपूर्ण छ त? यो किन यस्तो गरेको होला?
यो चाहिँ अखण्डित चरहरू जस्तै उचाइ, तौल, समय यिनीहरूका लागि बढी उपयुक्त मानिन्छ, किनभने यसले मानहरू बीच कुनै गणितीय ग्याप छोड्दैन, तथ्याङ्कको निरन्तरतालाई कायम राख्छ। धेरैजसो तथ्याङ्कीय गणनाहरू गर्दा, जस्तो मध्यिका, मिडियन वा बहुलक मोड निकाल्दा अपवर्जी विधि नै चाहिन्छ वा सजिलो हुन्छ। कहिलेकाहीँ समावेशीलाई अपवर्जीमा बदल्नुपर्ने पनि हुन्छ। त्यसको लागि स्रोतमा सुधार खण्ड, करेक्सन फ्याक्टर भन्ने कुरा उल्लेख छ।
सुधार खण्ड, त्यो के हो?
त्यो भनेको समावेशीमा जुन वर्गहरू बीच ग्याप थियो नि, जस्तै 9 र 10को बीचमा, त्यसलाई गणितीय रूपमा पुर्ने तरिका हो। सामान्यतया ग्यापको आधा भाग तल्लो सीमाबाट घटाउने र माथिल्लो सीमामा जोड्ने गरिन्छ, ताकि तथ्याङ्कको भाव निरन्तर देखोस्।
ए, त्यो ग्याप पुर्ने तरिका पो रहेछ। रोचक। अनि अर्को खुला वर्गान्तर, ओपन एन्ड क्लासेस भन्ने पनि थियो नि स्रोतमा, जस्तो अन्तिममा 50 भन्दा बढी भनेर छोडिदिने।
हो, खुला वर्गान्तरमा चाहिँ पहिलो वर्गको तल्लो सीमा तोकिएको हुँदैन वा अन्तिम वर्गको माथिल्लो सीमा तोकिएको हुँदैन। जस्तै आम्दानीको तालिका बनाउँदा सुरुमा 10,000 भन्दा कम लेख्ने वा उमेर समूहमा अन्तिममा 60 वर्षभन्दा माथि भनेर लेख्ने। कहिलेकाहीँ तथ्याङ्कको छेउछाउमा मानहरू धेरै फैलिएका हुन्छन् वा यकिन सीमा राख्न नसकिने अवस्थामा यो प्रयोग गरिन्छ। तर यसले केही विश्लेषण जस्तै मध्यक निकाल्न अलि गाह्रो बनाउन सक्छ, किनकि त्यो खुला वर्गको मध्यबिन्दु ठ्याक्कै थाहा हुँदैन।
बुझ्यो। अहिलेसम्म हामीले के हेऱ्यौँ भने हरेक वर्गमा कतिजना छन् वा कतिवटा छन्, त्यो भयो बारम्बारता। तर कहिलेकाहीँ अलि फरक खालको प्रश्नको जवाफ चाहिन सक्छ नि, जस्तै कति प्रतिशत विद्यार्थीले 40 अङ्कभन्दा कम ल्याए वा कतिजना कामदारको ज्याला 500 रुपियाँभन्दा बढी छ। यस्तो जानकारी कसरी निकाल्ने होला?
एकदम सही प्रश्न हो। यस्तो यतिभन्दा कम वा यतिभन्दा बढी भन्ने जानकारीका लागि सञ्चित बारम्बारता वितरण, क्युमुलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन प्रयोग हुन्छ।
यसले के गर्छ भने बारम्बारताहरूलाई क्रमशः जोड्दै लगेर कुल संख्या देखाउँछ। यसका दुई मुख्य तरिका छन्। पहिलो हो भन्दा कम, लेस देन तरिका। यसमा हामी तल्लो वर्गबाट सुरु गर्छौं। प्रत्येक वर्गको माथिल्लो सीमालाई आधार मानेर त्यो सीमाभन्दा कम मान भएका जम्मा कतिवटा अवलोकन, अब्जर्भेसन्स छन् भनेर देखाउँछौं। जस्तै मानौ पहिलो वर्ग 0-10मा 6 जना छन्, दोस्रो 10-20मा 4 जना, तेस्रो 20-30मा 8 जना छन्। भन्दा कम तालिकामा के हुन्छ? 10 भन्दा कम 6 जना, 20 भन्दा कम अघिल्लो 6 प्लस यो वर्गको 4 is equal to 10 जना, 30 भन्दा कम अघिल्लो 10 प्लस यो वर्गको 8 is equal to 18 जना। यसरी जोड्दै लगिन्छ।
ए, जोड्दै जाने भयो।
हो, अन्तिम वर्गको माथिल्लो सीमाभन्दा कममा पुग्दा जम्मा अवलोकन संख्या आउँछ। यो लाइनमा तपाईँको अगाडि कतिजना छन् भनेर गन्दै गए जस्तै हो।
अनि दोस्रो तरिका नि?
दोस्रो तरिका हो भन्दा बढी, मोर द्यान तरिका। यसले चाहिँ प्रत्येक वर्गको तल्लो सीमालाई आधार मान्छ, त्यो सीमा वा सोभन्दा बढी मान भएका जम्मा कति अवलोकन छन् भनेर देखाउँछ। उही उदाहरणमा मानौ जम्मा 25 जना छन्। 0 भन्दा बढी त सबै 25 जना नै भए, 10 भन्दा बढी चाहिँ 25 माइनस 6 is equal to 19 जना भए, 20 भन्दा बढी चाहिँ अघिल्लो 19 दोस्रो वर्गको 4 is equal to 15 जना भए। यसरी घटाउँदै जान सकिन्छ वा माथिबाट वर्गहरूको बारम्बारता जोड्दै आउन पनि सकिन्छ।
ए,
यो चाहिँ लाइनमा तपाईँ सहित कतिजना बाँकी छन् भनेर गने जस्तै भयो, पछाडि फर्केर हेर्दा।
यहाँनिर स्रोतमा एउटा कुरामा निकै जोड दिएको थियो है। भन्दा कममा त्यो माथिल्लो सीमा पर्दैन रे। जस्तै 10 भन्दा कम भनेको साँच्चै 10 भन्दा कम, 9.999सम्म। तर भन्दा बढीमा चाहिँ तल्लो सीमा पर्छ रे, जस्तै 20 भन्दा बढी भनेको 20 र त्योभन्दा माथि। यो सानो देखिने कुराले त अर्थ नै फरक पार्ने रहेछ नि।
हो, एकदमै। यो भिन्नता एकदमै महत्त्वपूर्ण छ, खास गरी जब हामी पछि गएर मध्यिका, चतुर्थांश वा शतमक जस्ता मानहरू निकाल्न खोज्छौँ। यही मानहरूले तथ्याङ्कको वितरणलाई अझ गहिरोसँग बुझ्न मद्दत गर्छन्। तथ्याङ्क कहाँनिर थोप्रिएको छ, आधा जनसङ्ख्या कुन मानभन्दा तल पर्छ, यस्तै यस्तै। सञ्चित बारम्बारताले यस्तो विश्लेषणको लागि आधार तयार पार्छ। यसले हामीलाई सोच्न लगाउँछ, जस्तो बजारमा कुनै सामान कति प्रतिशत ग्राहकले निश्चित मूल्यभन्दा कममा किने वा कुनै रोग कति प्रतिशत बिरामीमा निश्चित उमेरभन्दा माथि देखियो। यस्ता कति व्यावहारिक प्रश्नको उत्तर दिन यो उपयोगी होला, होइन?
हो त। हेर्दा आधारभूत जस्तो लागे पनि कति शक्तिशाली रहेछन् यी तरिकाहरू। ल त, आज हामीले तथ्याङ्कलाई व्यवस्थित गर्ने केही आधारभूत तर एकदमै आवश्यक औजारहरूबारे छलफल गर्यौं। चर के हो, त्यसका प्रकारहरू आश्रित, स्वतन्त्र, खण्डित, अखण्डितबाट सुरु गर्यौं। अनि धेरै तथ्याङ्कलाई बारम्बारता वितरण र विभिन्न श्रेणीहरूमा व्यक्तिगत, खण्डित, अविच्छिन्न कसरी ढाल्ने भनेर हेर्यौं। अनि त्यो अविच्छिन्न श्रेणी बनाउँदा प्रयोग हुने वर्गान्तरका प्रकार समावेशी, अपवर्जी, खुला र तिनीहरूका साना तर महत्त्वपूर्ण भिन्नताहरू। र अन्त्यमा सञ्चित बारम्बारता भन्दा कम भन्दा बढीले कसरी अझ बढी जानकारी दिन्छ भन्ने पनि बुझ्यौं।
निश्चय पनि यी अवधारणाहरू तथ्याङ्क शास्त्रको जग हुन्। यिनीहरू बिना अगाडि बढ्न गाह्रो हुन्छ। यिनीहरूले हामीलाई पहिलो नजरमा त अर्थहीन जस्तो देखिन सक्ने अङ्कहरूको थुप्रोलाई पनि होइन, अर्थपूर्ण, बुझ्न सक्ने ढाँचामा प्रस्तुत गर्न सिकाउँछन्। यो नै थप जटिल विश्लेषणतर्फको पहिलो तर महत्त्वपूर्ण पाइला हो।
हो नि। अब कम्तीमा कुनै रिपोर्ट वा अध्ययनमा बारम्बारता तालिका देख्दा, वर्गान्तर देख्दा वा यतिभन्दा कम बढी भन्ने कुरा पढ्दा ए, यसले के भन्न खोजेको होला भनेर अलि आत्मविश्वासका साथ हेर्न सकिन्छ होला। त्यो तालिका किन बन्यो, कसरी बन्यो भन्ने थाहा पाउँदा धेरै फरक पर्छ।
बिल्कुल। अब जाँदा जाँदै एउटा प्रश्न मनमा खेलाउनलाई छोडेर जाउँ न त। आज हामीले प्राय के गर्यौं भने एउटा मात्र चरलाई केन्द्रमा राखेर त्यसको वितरण हेर्यौं। यसलाई युनिभेरिएट एनालिसिस भनिन्छ। जस्तै विद्यार्थीको अङ्क मात्र हेर्यौं वा कामदारको ज्याला मात्र। तर वास्तविक संसार त यति सरल छैन नि, होइन र?
विशेषताहरू प्राय एकअर्कासँग जोडिएका हुन्छन्। जस्तो के मानिसको आम्दानी उसको शिक्षाको स्तरसँग सम्बन्धित छ? के सहरको प्रदूषणको मात्रा र त्यहाँका मानिसमा देखिने श्वास प्रश्वास सम्बन्धी रोगहरूको दरबीच कुनै सम्बन्ध होला? तथ्याङ्क शास्त्रीहरूले एकैपटक धेरै चरहरूबीचको यस्तो सम्बन्धलाई कसरी अध्ययन गर्छन् होला? यो बहुचरयुक्त विश्लेषण, मल्टिभेरिएट एनालिसिसको क्षेत्र हो। यो एकदमै रोमाञ्चक छ, जसले तथ्याङ्कबाट अझ गहिरो, बहुआयामिक र कहिलेकाहीँ त सोच्दै नसोचेको अन्तर्दृष्टिहरू निकाल्न मद्दत गर्छ। यसले तथ्याङ्कको सम्भावनालाई अझ कति फराकिलो बनाउँछ, यसबारे पछि सोचौँला।